डोजरलाई निरन्तरताका रूपमा लिएर
यता ल्याउनु, यता।
तपाईँको भनाइ यो टीकापुर नगरपालिकाले जुन कार्य गरिरहेको छ त्यो कार्य
अवैधानिक छ। यो कार्य भनेको अवैधानिक। किन भन्दाखेरि एकजना अमिन ल्याउने, अमिनलाई पढाएर ल्याउने, अनि त्यो घर मेरो जग्गामा पर्छ।
प्रयोगमा उहाँहरू ल्याइसक्नु भएको थियो। त्यो कुरालाई हामीले जब आइसकेपछि नक्साअनुसार काम गर्ने बेलामा जुन यो बाटो छ, नक्साअनुसार बाटो निकाल्यौँ। 100% कुनै पनि बाटोले क्लियर गर्न नसक्ने अवस्था भए पनि हामी 95% बाटोलाई क्लियर गर्ने एउटा प्रयास गरेका छौँ। जसरी यो बाटोलाई पनि हामीले निकालेका छौँ। त्यही अनुसार 202 नम्बर किता, यसमा प्रष्टै हामी हजुरले नापी कार्यालयको रिपोर्ट हेर्न सक्नुहुन्छ। मालपोतमा गएर हामी श्रेष्ठ हेऱ्यौँ। यो नितान्त मरुवा देवीस्थल भन्ने नाममा नामाकरण छ। यो नितान्त सार्वजनिक हो। जुन हामीले यो देउताको घर देखिराख्नु भएको छ, यो देउताको घर हो र यी हाम्रो देउताहरू, यी देउताहरू हाम्रो जुन देउताहरू, यी देउताहरूले हाम्रो समग्र घरको वासस्थान मिल्दै गर्दाखेरि हामी कसैको 20 लाख 25 कसैमा पनि छैन। हामीले आफ्नो नितान्त देउताको एउटा वासस्थानलाई रक्षा गर्नुपर्छ उद्देश्यले यो कदम चालेको हो। हिजोको दिनमा पनि उहाँहरूले यो सबै जग्गा मिचेर खानु भएको थियो। मात्रै एउटा सहरा मात्रै यो सहरा एउटा मात्रै सहरा थियो र यी देउताहरू थिए। बाँकी सबै अवस्था के।